समय जति जति अघि बढिरहेछ त्यति त्यति नयाँ नयाँ रहस्यहरू बाहिर आइरहन्छन्। इतिहासहरू पनि पुनर्लिखित भइरहेका छन्। पुराणहरू पनि नवव्याख्या र विश्लेषणको परीक्षणमा संलग्न हुँदैछन्। विज्ञान त झन् अस्तव्यस्त अवस्थामा छ। प्रकृतिलाई दोहन गर्ने क्रममा मानव सभ्यताले प्राप्त गरेका ज्ञान र सिपहरू सबै समसामयिक र कालिक मात्रै छन्। स्थिर र निश्चितताको प्रबल अपेक्षा बोकेर पनि हरेक क्षण अघिल्लो क्षणको अपूर्णता बोधले ग्रसित भइरहनु हाम्रो नियति भएको छ। सबै कुरा दुःखको सुरुवात भएको छ निर्विकल्प सत्यको खोज र विश्वासमा, जुन वास्तवमा छँदै छैन। निर्विकल्प सत्यको जुन खोज हामी गरिरहेका छौँ, त्यही खोजले अहिलेसम्म अनेक प्रकारका दुःख र कष्ट दिइरहेको छ। तर त्यो निर्विकल्प सत्य चाहिँ छ त? यसैमाथि सबभन्दा ठुलो प्रश्न बोकेर विज्ञान पनि हिँडेको छ, दर्शन पनि हिँडेको छ। हरेक खोज अनुसन्धानहरू यसैमाथि दौडिरहेका छन्। यही एउटा ठुलो प्रश्नवाचक चिन्हलाई घोडा बनाएर यत्रो लामो सभ्यता दौडेर यहाँसम्म आइपुगेको छ, अझै दौडेर अगाडि गइरहेकै पनि छ। कुनै पनि कुरासँग नथाक्नु नै मानव सभ्यताको एउटा विशेषता भएको छ। हरेक विश्वासमाथि प्रश्न र सन्देहहरू उब्जिएपछि चाहेर पनि मानिसले बुद्धिको थकाइ मार्न पाएन। आज हामी ज्ञान र चेतनाको जुन बिन्दुमा आइपुगेका छौँ, यो सबभन्दा पछिल्लो आधुनिक काल र उपलब्धि हो। तर जब यो यहीँ रोकिँदैन भने हाम्रो वर्तमान पनि यहीँ छोडिन बाध्य भइ त हाल्छ। हामीले वर्तमानलाई सँगसँगै लिएर कहाँ जान सक्छौँ? वर्तमानलाई छोड्दै भविष्यतिर निरन्तर अगाडि बढ्दै जाँदाखेरि हाम्रा हरेक वर्तमानहरू भूत बन्दै गइरहेका छन् र आउने भविष्यहरूले वर्तमानका मार्गहरूबाट अघि बढ्दै अझ नयाँतिर अर्थहरू खोजिरहेकै छ। सत्यको रूढत्व माथिको विश्वास भत्किसकेपछि मात्र हामी बल्ल आफू र जगत बुझ्न सक्ने हुन्छौँ। लीला भनेको यसैलाई हो। जतापट्टि फर्कियो त्यतैतिर विशाल प्रश्न र व्याख्याहरूको भिड छ। जतै पनि सम्भावनाहरूको प्रबलता छ। जताबाट हेरे पनि गोलै छ। असीमितताभित्र सीमाको अभ्यास हाम्रो चेप्टो बुद्धि विलास हो। लीलाले धेरै उस्तो केही पनि भन्दैन। यसले सकेसम्म विषयलाई चिनाउने कोसिस गर्छ। कुनै पनि वस्तु वा विषयको सान्दर्भिकता बोध गराउनु मात्र हो लीला। यदि हामीले यो जीवन र जगतको चञ्चलता र नृत्य बुझ्यौँ भने आफू पनि त्यसैमा रमाइरहेका भेटिनेछौँ। आफूलाई एक ठाउँमा उभिएको र अरूलाई मात्र दौडिरहेको देख्यो भने दुःखको सुरुवात त्यहीँबाट हुन्छ। उपदेशका अनेकौं ठेलीहरू पुस्तकालयभरि छरपष्ट छन्। तिनले तर्क सिकाए, व्याख्या सिकाए, बुद्धिविलास गराए, तर बोध गराउन सकेनन्, अनुभूत हुन सकेन। त्यसैले उपदेशहरू पुस्ता प्रति पुस्ता सरिरहे, तर जीवन उपयोगी हुन सकेन। हामीले अनेक शीर्षक र उपशीर्षकहरूमा विमर्श गर्दै यहाँ आइपुग्यौँ। तिनका स्वभाव र विशेषताहरूमा पनि चर्चा गर्यौँ। यदि ती कुरा बोध गर्न सकेन भने यी सबै फेरि कुनै कालमा पुगेर उपदेश र पाठ्य सामग्री मात्र हुनेछन्, जसलाई बेचेर कसैको जीविका चल्न पनि सक्नेछ। हामीले यस बोधलाई लेखनमा उतार्न चाह्यौँ र त्यसलाई लीला लेखन भन्यौँ। यस बोधका आधारमा कुनै कृति लेखे त्यो लेखन हुन्छ। कसैले बोध मात्र गर्यो, लेखेन भने जीवनको एक सुगम दर्शन त पक्कै पनि बन्ला हो। हरेक आदर्शहरूबाट स्वतन्त्र हुन सक्ने शक्तिको स्रोत हुन सक्छ यो बोध। आखिर जे जे भने वा गरे पनि हाम्रो अभिष्ट भन्नु तनावरहित भएर बाँच्न पाइरहनु नै हो। प्रत्येक क्षणसँगको व्यवहारिक द्वन्द्वबाट थाक्दै जाने यात्रासँगको दिगदारीबाट मुक्तिको आकांक्षा पनि हो। बुद्धिको शुष्कताबाट मुक्त नभएसम्म जीवनको वास्तविक रस पाउन सकिन्न। बुद्धिबाट मनतिर नअड्ने जीवन बोध हुँदैन पनि। बुद्धिलाई भावनाले नजितेसम्म सांसारिक होइँदैन। भावुकताले बोध नगरी ज्ञानको पालना हुन पनि सक्दैन। हामीले विज्ञानपट्टिबाट अनि धर्म र परम्परापट्टिबाट पनि जीवन र जगतको तथ्य हेर्न खोज्यौँ। उपकरणहरूले प्रमाणित गर्न नसके पनि पुराणहरू विज्ञानभन्दा धेरै पछि रहेनन्। जतापट्टिबाट हेरे पनि एउटै कुरा देखियो, समय र गति। यिनै दुई कुराले यो प्रकृति चलायमान रहेछ। प्रकृति आफै अथक नृत्यमा लीन रहेछ। सूक्ष्माति सूक्ष्म र स्थूलतातीत प्रकृतिलाई बुझ्ने क्षमता हाम्रो ज्ञानको अहंकारको अन्त्यपछि मात्र प्राप्त हुन सक्ने रहेछ। साहित्यमा हामीले यसलाई प्रयोग गर्दा विषयवस्तु, भाषा शैली, सन्देश र कालहीनतालाई महत्त्व दियौँ। प्रस्तुतिमा पाइने नवीनता लेखकको निजी विशेषता हो। बोधलाई साहित्य बनाउन खोज्नु हाम्रो उद्देश्य हो। पात्र, घटना, परिवेश सबै समाजबाटै उठाइनेछ, आख्यानीकृत गर्दै। असमापक द्वन्द्व र सिर्जनाको खेल लीला लेखनको विशेषता हो। पठनमा केही भिन्नता लाग्नु मात्र नभई सन्देशमा अनेकौं वैकल्पिक ऊर्जा प्राप्त हुनु यसको फरकपन हो। यसका आधारमा लेखिएका आजसम्मका कृतिहरूमा समीक्षकहरूले त्यस्ता गुण पक्कै पनि भेट्टाउलान् भन्ने हामीलाई लाग्दछ। यो कुनै नयाँ सिद्धान्त होइन, न यो कुनै आन्दोलन वा अभियान नै हो। हावामा अक्सिजन हुँदो रहेछ भन्ने थाहा पाउनु एकछिनका लागि नयाँ कुरो लाग्यो होला, तर अक्सिजन आफैमा नयाँ होइन।
त्यस अघिसम्म हामी सास फेर्दा नाकले हावा लिन्छ भन्थ्यौँ, अब अक्सिजन लिन्छ भन्न थाल्यौँ। कुरा त्यति त हो। वस्तु परिचित हुनुको सीमासम्म नयाँ लाग्नु मात्र हो। हाम्रो जीवन र संसारसँग सम्बन्धित असंख्य सन्दर्भभित्र आफूलाई खोज्दा देखिने आफ्नो फरक रूपको पहिचान मात्र हो। माथि जे जति कुरामा छलफल गरिए अघिल्ला अङ्कहरूमा, ती कुनै कुरा पनि हाम्रा निमित्त हामीले मौलिक वा आविष्कार गरेका होइनौँ। तिनलाई हामीले हाम्रै समाज, परिवेश र पुस्तकहरूबाट टिपेका हौँ। सजिलोका लागि केही भिन्नै पाराले व्याख्या गरियो होला, तर त्यो व्याख्या पनि आफैमा कुनै नौलो होइन। हुँदै नभएकोमा नयाँ बनाउन खोजेको पनि होइन, भएकैमा आफूलाई डुबाएर हेर्न खोजेको मात्र हो। यो सारा अध्ययनपछि फेरि एकपल्ट पूर्वीय सभ्यता र दर्शनतिर फर्किन मन लाग्यो। पश्चिमी मान्यता, विश्वास र प्रमाणहरू आजको युगको विश्व सभ्यता भएका छन्। धर्मलाई बाइबलको आँखाले, विज्ञानलाई भौतिक शास्त्रका आँखाले, राजनीतिलाई सामरिक हतियारको आँखाले हेर्ने दृष्टिकोण स्थापित भएको छ। विज्ञानका प्रमाणका लागि अघि अरू कुनै पनि काल्पनिक वा मनोगत व्याख्याको औचित्य साबित हुँदैन। जुनसुकै देशको वैज्ञानिकले गरेका आविष्कार वा पत्ता लगाएका तथ्यहरू राज्यको सीमामा छेकिँदैनन्, यी सबैका लागि उपयोगी हुन्छन्। संस्कृति, परम्परा र इतिहास गर्व गर्ने विषय हुन्, तर जीवन चलाउन अब त्यस्ता कैयौं कुराहरू गौण भइरहेका छन्। भौतिक प्रविधिहरू उपयोग गर्दा गर्दै पनि फेरि हामी गैर प्राविधिक विश्वासहरूमा प्रवेश गरिरहेका हुन्छौँ। आजको विश्व वाणिज्य युगमा उभिएको छ। हरेक वस्तु आज क्रय विक्रयको आधारमा मूल्याङ्कित हुन्छ। शिक्षा, स्वास्थ्य, धर्म, संस्कृति, भाषा, कला, साहित्य हरेक कुरा व्यापारिक सीमाभित्र प्रवेश गरिसकेका छन्। कुनै पनि कुरासँग अब आदर्श उति दरिलो छैन। एकअर्काको प्रभाव र बन्धन बाहिर स्वतन्त्र रूपमा केही पनि छैन। सबै व्यक्ति, समाज, परिवार, राष्ट्र इन्टरनेटमा बाँधिएको छ। प्रत्येक चिज प्रत्येकसँग बाँधिएको स्थितिमा आजको संसारलाई नबुझेसम्म हामी अब केही पनि बुझ्न नसक्ने अवस्थामा आइपुगेका छौँ। उत्तर आधुनिकताका प्रभावहरू हरेक क्षेत्रमा परेका छन्। हामी धेरै कुरालाई अचेल उत्तर आधुनिक पाराले बुझ्न खोज्छौँ। पश्चिममा भएका प्राविधिक विकास स्वीकार्नु हाम्रो कमजोरी होइन, त्यसबाट हामी लाभान्वित नै भएका छौँ। तर केही खास कुराहरूका लागि भने हामीले हाम्रा जीवनयात्राहरूलाई पनि हेर्नुपर्छ। प्रमाण दिनका लागि वैज्ञानिक आधारहरू नभए पनि पूर्वका सिद्धान्तहरू आफ्ना विश्वास र आस्थासँग डगमगाएका छैनन्। विभिन्न राजनैतिक प्रणाली र वैज्ञानिक आधारहरूले पनि सामाजिक र पारिवारिक वातावरणलाई उति प्रभावित गर्न सकेको छैन। विज्ञानको उन्नति र विस्तार निरपेक्ष छ, तर धर्म, संस्कृति र परम्परा आफ्नै अर्थले उभिएका हुन्छन्। पूर्वीय समाजमा रहेको सभ्यताको पृष्ठभूमि हजारौं वर्ष अघिका ज्ञान विज्ञानका आधारमा स्थापित छ। हामी जब ती कुरा अध्ययन गर्छौं, त्यहाँ आधुनिक विज्ञानले भनिरहेका कैयौं आधार प्रमाणहरू भेटिनेछ। पुराणका कुराहरू आज विज्ञानले गरिरहेको अन्तरिक्ष अध्ययनका आधारहरूसँग मेल खाइरहेका पनि देखिन्छन्। त्यसो भए पटक पटक भइरहेका विनाशका कारण पूर्वको सभ्यता बेला बेला ध्वस्त हुँदै गएको अनुमान गर्न सकिन्छ नै। संस्कृत साहित्यको सबभन्दा लोकप्रिय ग्रन्थ महाभारतको कथा कुनै प्रामाणिक इतिहास होइन, तर त्यसमा उल्लेखित विषयवस्तु, घटनाक्रम, हात हतियार, राजनीतिक षड्यन्त्र आदिलाई आजसँग दाँजेर हेरे खासै फरक पाइँदैन। महाभारतमा ब्रह्मास्त्रको शक्ति आजको अणुबमसँग तुलनीय देखिन्छ। पूर्वका अधिकांश मिथकहरूसँग वैज्ञानिक आधार भेटिन्छ। वेद, उपनिषद र पुराणहरूमा पाइने मन्त्र, आख्यान र विश्लेषणहरूले हामीलाई एक बृहत कालान्तरको सङ्केत गर्छ। कथाको ज्ञान कथाकाले लिए वा यो तेरो यो मेरो भनी बौद्धिक विषयमा बहस गरिरहन आवश्यक हुन्न। तैपनि आजको विश्व यदि वाणिज्य युगमा प्रवेश गरेको हो र हरेक कुरालाई वाणिज्य आँखाले नै हेरिन थालेको भए हामीले पनि आफ्ना कति कुराहरूको पेटेन्ट राइट त लिनै पर्ने हुन्छ। उत्तर आधुनिकताका अनेकौं विश्लेषणहरूले हामीलाई वास्तवमै यो संसार वा प्रकृतिमा त्यस्तो स्थायी र अपरिवर्तनीय केही छैन भन्ने साबित गरिदिएको छ। सम्पूर्ण प्रकृति गतिशील र अनिर्धारित नृत्यमग्न देखिन्छ। सम्पूर्ण खाली वा शून्यको स्थितिमा विश्वास गर्ने उत्तर आधुनिक चेतनासँग निकै विश्वास गरिरहेका हामीभित्र फेरि पनि प्रश्नहरू उठिरहेकै छन्। लीलाबोधका अघिल्ला चर्चा र विश्लेषणहरू उत्तर आधुनिकता साबित गर्ने वा त्यतैबाट प्रभावित भई पुनर्व्याख्या गरिए जस्ता लाग्छन्। हरेक कुरा गतिशील, परिवर्तनशील, अस्थिर र अनिर्धारित रहेको कुरा क्वान्टमको वैज्ञानिक आधारले पनि साबित गरेकै छ। तर भित्र पसेर हेर्दा विज्ञान पनि एक ठाउँमा पुगेर उभिएको छ। एकदमै केही नहुनुको शून्य भन्ने नै हुन्न भन्ने ठाउँमा पुगेको देखिन्छ। यसले बिग क्रन्चपछि सारा ब्रह्माण्ड एक परमाणुको रूपमा सङ्कुचित भएर अरबौं वर्षसम्म रहने अनि फेरि बिग ब्याङ भएर त्यही परमाणु विस्फोट भई ब्रह्माण्डको रूपमा फैलिने कुरा गर्छ। विज्ञानले परम शून्यको उत्तराधुनिक मान्यता खण्डन गर्छ। त्यसै गरी विज्ञानले जब ब्ल्याक ब्ल्याक म्याटर, ब्ल्याक एनर्जीको कुरा गर्छ। त्यहाँ अन्धकार हुनु भनेको केही नहुनु नभई भरिभराउ हुनुको व्याख्या गर्छ। आज विज्ञानले भनिरहेका यी कुराहरू हाम्रा पुराण र उपनिषदहरूमा हजारौं वर्ष अघि नै उल्लेखित भेटिन्छन्। अनन्तताबारे श्रीमद् भागवत गीतामा एक ठाउँ यस्तो लेखिएको छ, यो अध्याय 3 को 42औं श्लोक हो। इन्द्रिय छन् भन्छन् तीभन्दा पर हो मन, त्योभन्दा पर हो बुद्धि, त्योभन्दा ब्रह्म छन् पर। संस्कृत उच्चारण राम्रो नभएकोले मैले कोमल गीताको यो नेपाली श्लोकलाई नै मैले प्रयोग गरिरहेको छु। यहाँ के भनिएको छ भने पर इन्द्रिय छन् भन्छन् तीभन्दा पर हो मन, त्योभन्दा पर हो बुद्धि, त्योभन्दा ब्रह्म झन् पर। अर्थात् इन्द्रियको सीमा भन्दा धेरै पर मन पुग्छ अरे, मनभन्दा पर बुद्धि पुग्छ, बुद्धि पनि पुग्न नसक्ने सीमादेखि उता रहेको हुन्छ ब्रह्म वा ब्रह्माण्डको सीमा। यसै कुरालाई विज्ञानले अनन्त प्रकाश वर्षले पनि नाप्न नसकिने भन्दा टाढा हुन्छ ब्रह्माण्डको सीमा भन्ने मानेको छ। मद्भागवत गीतामा कृष्णले अर्जुनलाई दूरताको बारेमा, दूरीको बारेमा यो कुरा बताएका छन् कि इन्द्रियहरू धेरै टाढा छन्, इन्द्रियको दूरी पनि धेरै पर छ, तर इन्द्रिय भन्दा टाढा मन हुन्छ, मनभन्दा पर बुद्धि हुन्छ र जहाँ बुद्धि सकिन्छ त्यहाँदेखि उता ब्रह्म सुरु हुन्छ भनेर यो दूरतालाई यसरी गीतामा व्याख्या गरिएको छ। अहिलेका वैज्ञानिकहरूले पनि दूरीलाई यसै गरी अनन्तताको रूपमा व्याख्या गरेका छन्। त यो व्याख्या गीतामा गरिएको यो व्याख्याको काल कहिले हो, समय कहिले हो र हाम्रा वैज्ञानिकहरूले भनिरहेको बेला कहिले हो, त्यो हेऱ्यौँ भने पूर्वको दर्शनले, विज्ञानले वा खोजले ब्रह्माण्डलाई को व्यापकतालाई कहिलेसम्म कसरी हेरेका रहेछन् यो हामी थाहा पाउँछौँ। त्यस्तै अध्याय 1 को 18औं श्लोकमा भनिएको छ, यो पनि कोमल गीताको नेपाली अनुवाद नै पढ्छु म। अव्यक्तबाट यी व्यक्ति दिनमा जन्म पाउँछन्, अव्यक्तबाट यी व्यक्ति दिनमा जन्म पाउँछन्, त्यही अव्यक्तमा फेरि रातमा ती बिलाउँछन्। सृष्टि प्रलयको गुणको व्याख्या यसरी गरिएको छ। सृष्टिपछि ब्रह्माण्डमा जे जे उत्पत्ति हुन्छन्, प्रलयपछि ती स्वतः विलय हुन्छन्। अर्को सृष्टिपछि फेरि नयाँ कुराहरू उत्पत्ति भइहाल्छन्। अर्थात् के भन्छ भने अव्यक्तबाट, नभएकोबाट कुनै चिजहरू, हरेक चिजहरू नभएकोबाट व्यक्त हुन्छन्, अव्यक्तबाट व्यक्त हुन्छन्, जन्मन्छन्, भौतिक रूपमा आउँछन्, अनि फेरि त्यही अव्यक्तमा ती गएर बिलाउँछन्, हराउँछन्। दिनमा दिनलाई व्यक्त, रातलाई अव्यक्त मान्दा दिनभरि जुन चिज हामी देख्छौँ ती व्यक्त भए र अन्धकारमा तिनै चिजहरू स्वतः देखिँदैनन्, अव्यक्त भए। यसरी आउने र हराउने सृष्टि र प्रलयको कुरा गीतामा भनिएको छ। त्यस्तै अध्याय 2 मा फेरि के भनिएको छ भने अव्यक्त भन्दा पर जो पदार्थ छ सनातन, त्यो नासिन्न कबै प्राणी नासिदा पनि अर्जुन। अर्थात् अव्यक्त भन्दा पनि पर रहेको त्यो कुनै तत्त्व जो यो सृष्टि प्रलयको बीचको रूपमा रहेको छ, त्यो केही गरी पनि नासिँदैन। त्यही अविनाशीबाटै फेरि पटक पटक व्यक्त र अव्यक्त भइरहन्छ। यो गीतामा भनिएको कुरा हो। अब यसलाई हामीले आजका वैज्ञानिकले भनेको कुरामा हेरौँ। आजको विज्ञानले भनिरहेको अनन्ततालाई हजारौं वर्ष अघिका हाम्रा ऋषिमुनिहरूले भनिसकेका रहेछन्। यसरी हामीले हाम्रा पुराना ग्रन्थहरूलाई पुनर्व्याख्या गरेर हेर्न थाल्यौँ भने आज पश्चिममा चलिरहेका कैयौं नयाँ मानिएका कुराहरू हाम्रा लागि सनातन नै रहेछन् भन्ने लाग्छ। अब वैज्ञानिकहरूले सृष्टि र प्रलयको कुरा गर्दा के भन्छन् भने बिग ब्याङ हुनुभन्दा अगाडि यो सारा ब्रह्माण्ड एउटा बिन्दुको रूपमा थियो। त्यो बिन्दुमा एउटा महाविस्फोट भयो र त्यो बिन्दु महाविस्फोट भइसकेपछि यो विश्व ब्रह्माण्ड तन्किन थाल्यो, फैलिन थाल्यो। यो खरबौं खरबौं वर्षसम्म यो त्यसको एउटा वेगमा गएर फैलिन्छ। एउटा यस्तो समय र बिन्दुमा त्यो पुग्छ, सीमामा पुग्छ कि जब फैलिन छोड्छ अनि यो त्यसै गरी खुम्चिन थाल्छ र त्यसलाई बिग क्रन्च भनिन्छ। फेरि खुम्चिन्छ र त्यही पहिलाकै बिन्दुको अवस्थामा यो फेरि आउँछ भनेको छ। विज्ञानले महाविस्फोट हुनु अगाडिको एउटा बिन्दु थियो र महाप्रलयपछि पनि त्यो बिन्दुमै गएर सीमित हुन्छ भन्ने कुरालाई गीतामा लगेर हामीले हेऱ्यौँ भने के देख्छौँ भन्दा अव्यक्त भन्दा पर जो पदार्थ छ सनातन, त्यो नासिन्न कबै प्राणी नासिदा पनि अर्जुन। त्यो अव्यक्त भन्दा परको जुन पदार्थ छ, सधैँ रहिरहने जुन पदार्थ हो, त्यो चाहिँ सबै थोक नासिँदा पनि त्यो चाहिँ कहिले पनि नासिन्न भनेको छ। हो त महाविस्फोट भन्दा अगाडि एउटा बिन्दु थियो, महाप्रलय पछि पनि त्यही बिन्दु नै भयो। त्यो बिन्दु त कहिले पनि नासिएन।
त्यो कहिले पनि ननासिने त्यो जुन बिन्दु हो, त्यो बिन्दुलाई गीताले पनि स्वीकारेको रहेछ, अहिलेको भौतिक विज्ञानले पनि स्वीकारेको रहेछ। त्यसो भए पूर्वीय दर्शन परम्परा अथवा पूर्वीय खोज अनुसन्धानले आजभन्दा हजारौं वर्ष अगाडि नै ब्रह्माण्डको बारेमा के भनेको रहेछ त? यो कुरा बडा गम्भीर कुरा छ। यसको अर्थ हामी आज नयाँ पाराले आएका कुराहरू नस्वीकारौँ भन्ने होइन, बरु ती नयाँसँग हाम्रा पुराना कुरा कहाँ कतिको नजिक वा टाढा छन् भनी नापी हेर्नु निकै राम्रो हुन्छ। हामीसँग पहिलेदेखि भएका कुराहरू नखोजी उनीहरूले रङ्गाएर नयाँ बनाएकामा हामीले आश्चर्यचकित भइरहनु पर्दैन। एउटै संसारमा बसेपछि सबैको सबैले बाँडचुँड गरेर उपयोग गर्नुपर्छ। पश्चिमाहरूले त हाम्रा पूर्वीय कुराहरूलाई सहजै ग्रहण गरी तिनलाई अझ सरल र सहज बनाई हामीतिरै फर्काइदिए, तर हामीले भने अझैसम्म आफैसँग भएको कुरा पनि खासै खोजेनछौँ। आज पनि जब पश्चिमाहरूले ओरिएन्टल स्टडिज भनेर नामाकरण गरेर पूर्वलाई पढ्ने कुरा भने, अनि हामी पनि ओरिएन्टल स्टडिज भन्दै आफ्नै अध्ययन गर्न लागिरहेका छौँ। लीलाबोधले प्रकृतिको अविनाशी सत्तालाई विज्ञानसँगै उभिएर स्वीकार गर्छ, कुटस्थ ब्रह्मको अस्तित्व मान्छ, अनिश्चितताभित्र पनि कुटस्थ रूपमा रहेको निश्चितता स्वीकार्छ। जुन कुरा हाम्रो पूर्वीय दर्शनले हामीलाई भनिआएकै हो। लीलाबोधले मानेको धर्म भनेको भक्तिवादी आधार होइन, बरु धर्मले कब्जा गरेको साहित्यमा विज्ञानपरक अर्थको खोज गर्नु। अब हामी भन्छौँ उत्तर आधुनिकताको सङ्गत गर्दा गर्दै पनि हामी आफ्नो घरमा उसलाई पाहुनाको दर्जा मात्र दिन सक्छौँ, जानका रूपमा ग्रहण गर्न सक्दैनौँ। धेरै गर्यौँ पश्चिमी ज्ञानको चाकडी, अब केही समय आफ्नै गार्डन खोतल्ने हो कि? लीलाबोधले आफैप्रति प्रश्न गरेको, आफैतिर फर्किन आग्रह गरेको कुरा पनि हो। पश्चिमका ज्ञान स्रोतहरू, विज्ञानले दिएका शाश्वत तथ्यहरू, यी सबलाई स्वीकार गर्दै पनि आफ्नो क्षेत्रीय पहिचान र आफ्ना गुरु ज्ञानहरूलाई हामीले फेरि खोतलेर हाम्रो पाराले पनि यो विश्व ब्रह्माण्डलाई पुनर्व्याख्या गर्दै किन नहेर्ने भन्ने लीलाबोधको सबभन्दा ठुलो आग्रह हो। यही आग्रहले सम्पूर्ण संसारमा चलिआएका साहित्यका, विज्ञानका, दर्शनहरूका सिद्धान्तहरूलाई अङ्गीकार गर्दै तर पूर्वीय मान्यता, पूर्वीय दर्शन, पूर्वीय आधारहरूमा टेकेर जीवन हेर्ने नयाँ पाटोको खोजी गर्नका निम्ति लीलाबोध एउटा चिन्तनको विकास गरिएको हो र यसैका आधारमा हामी जीवनलाई अझ नजिकबाट कसरी बुझ्न सक्छौँ, अभ्यास गरौँ भनिएको हो। यस प्रकारले हामीले लीलाबोधका यति अङ्कसम्म गरेका छलफलहरूलाई उपसंहारको रूपमा आज यो कार्यक्रममा प्रश्न गरेका छौँ।